जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी भाग्य र कर्मका विषयमा संवाद गर्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजोको उत्तरार्धमा यहाँले बडा रोचक कुरा गर्नुभएको थियो कि अध्यात्मले अथवा मूल धर्मले जे कर्म हो त्यसको भविष्य रूप नै भाग्य हो, अथवा भाग्यको भूतकाल भनेको कर्म हो भने जस्तो आजका दिनलाई अब हामी भूत बनाउँदैछौँ भने भोलिको भाग्य हामी सपार्दैछौँ भने आजको कर्म चाहिँ ठिक गर्नु पर्यो, होइन?
त भाग्यको परिभाषा के हो भने मैले गरेका कर्महरूको सारा कर्महरू जुन सञ्चित हुँदै जान्छन् मेरो आभामण्डलमा, त्यसको सामूहिक प्रतिफल। त्यो कर्मले एउटा प्रतिफल ल्याउँछ। मैले केही पनि काम आज गरेँ, मैले चाहिँ भनौँ न एउटा मोटरसाइकल स्टार्ट गरेर मैले किक हाने या मैले चाहिँ त्यो स्विच दबाएँ भने त्यसको प्रतिफल तुरुन्तै हुन्छ। तर मैले लगेर आँपको बिउ रोपेँ भने प्रतिफल तुरुन्त आउँछ? आउँदैन नि। यहाँ हजारौँ प्रकारका कर्महरू छन्, यहाँ चलिरहेका छन्। कुनै कर्मको फल तत्काल आउँछ, कुनै कर्मको फल आउन केही महिना लाग्छ, कुनैको केही वर्ष लाग्छ, कुनैको केही सय वर्ष पनि लाग्ला। त्यस्ता प्रकारका कर्महरू पनि हुन्छन्। हामी देख्दैनौँ यी सबै कर्महरू। हामी कर्म गर्ने बेलामा मैले यो प्रकारको कर्म गरेको छु भन्ने हामीलाई होसै हुँदैन। तर यी विभिन्न प्रकारका कर्महरू म जति गर्दै जान्छु त्यति नै मेरो आभामण्डल बन्दै जान्छ। र मेरो वरिपरि हामी भन्दै थियौँ नि, त्यो आकर्षणको नियमले के के कुराहरू आकर्षित गर्ने हो त्यसको एक प्रकारको ऊर्जामण्डल ममा बनिरहेको हुन्छ। र त्यो ऊर्जामण्डलको परिणामले बिस्तारै मलाई चाहिँ विभिन्न प्रकारका फलहरू दिँदै जान्छ। फल भनेको कहीँ बाहिरबाट दिने होइन है, मेरै आर्जन हो, पुरै मेरै आर्जन हो। त्यस कारणले भाग्य त छ, भाग्य नभएको त होइन, तर त्यो भाग्य मैले आफै बनाउनुपर्छ। म नै मेरो भाग्यको निर्माता हुँ।
र व्यक्ति मात्रै होइन, संसारका सबै व्यक्तिहरूले यो पृथ्वीको भाग्य पनि निर्माण गरिरहेका छन्। उच्च औद्योगिकरण, त्यो पनि कार्बन उत्सर्जनका कारणले पृथ्वीको भाग्य कस्तो भइरहेछ, ओजन त कुन रूपमा पातलिरहेछ, मौसम परिवर्तनको असर कस्तो देखिरहेछ, त्यो पनि हिजोको कर्मले आजको भाग्य भयो नि त यो पृथ्वीको।
एकदमै ठिक कुरा हो। यो हामी व्यक्तिभन्दा माथि गएर अर्को विश्लेषण गर्ने हो भने हामी सबैको कर्मको, सामूहिक कर्मको जुन चाहिँ फल छ, त्यो फलको रूपमा हामीले पृथ्वीलाई जसरी पाइरहेछौँ, हाम्रो समाजलाई जसरी पाइरहेका छौँ, हाम्रो देशलाई जसरी पाएका छौँ, र यो हाम्रो वातावरण जुन छ यो पृथ्वीको आभामण्डल हो। व्यक्तिको आभामण्डल जस्तै पृथ्वीको पनि आभामण्डल हुन्छ, एटमोस्फियर हुन्छ।
एटमोस्फियर भन्छ नि।
त्यो जुन आभामण्डल छ त्यो यहाँ हामी सबैले गर्ने कर्मको सञ्चित परिणाम हो। त्यस कारणले भाग्य परिवर्तन प्रत्येक व्यक्तिले गर्न सक्छ। म मेरो भाग्य परिवर्तन गर्न सक्छु, तपाईँ तपाईँको भाग्य परिवर्तन गर्न सक्नुहुन्छ। तर भाग्य परिवर्तन गर्ने सूत्र कहीँ भाकल, कहीँ केही चढाउने, कहीँ केही पुरस्कारको आशा गर्ने, कहीँ कसैलाई गएर चाहिँ धनुषटङ्कार गरेर प्रणाम गर्ने, कुनै गुरु तान्त्रिक सिद्धको पछाडि लाग्ने होइन। भाग्यको निर्माण गर्ने मैले नयाँ प्रकारको कर्म गर्न थालौँ। कुन कस्ता कर्म गर्दाखेरि मेरो जीवन आजसम्म कस्तो भयो हेरौँ, किनभने मेरो जीवन मेरो कर्मको परिणाम हो। मनुष्यको योनि कर्म योनि हो। आफूले जे गर्छ, हेर्नुहोस्, हात्तीको योनि कर्म योनि होइन, सर्पको योनि कर्म योनि होइन। सर्प त उसले राम्रो कर्म गरोस् कि नराम्रो कर्म गरोस्, ऊ सर्प नै रहन बाध्य हुन्छ।
चेतनामा उसको रूपान्तरण आउँदै आउँदैन। तर मनुष्य त कुनै एउटा साधारण मोहनदास करमचन्द महात्मा गान्धी बन्न सक्छ, कुनै एउटा सानदादा चाहिँ बीपी कोइराला बन्न सक्छ, कुनै एउटा साधारण व्यक्ति आफ्नो कर्मको श्रृङ्खलाले विकसित भएर नेल्सन मण्डेला बन्न सक्छ, कुनै एउटा चाहिँ वृन्दावनमा गाई चराउने व्यक्ति भगवान कृष्ण बन्न सक्छ, कुनै एउटा
रत्नाकर डाकु वाल्मीकि बन्न सक्।
वाल्मीकि बन्न सक्छ। यो जुन छ भाग्य त मेरो छ, भाग्य छ, भाग्य नभएको होइन, तर भाग्य त्यो हो जुन मैले बनाउँछु। म बाहेक, मभन्दा बाहिर गएर कसैले पनि मेरो भाग्य बनाइदिँदैन। त्यो मेरो भाग्य कसैले बनाइदिन्छ भन्ने सोच नै परतन्त्रतामुखी सोच हो, दासता हो, या भनौँ हामी आजको लोकतान्त्रिक भाषामा भन्ने नै कमारोपन हो।
सिद्धार्थ गौतम आफैले आफैलाई गौतम बुद्ध बनाएका हुन् नि, अरू कसैले बनाइदिएको होइन।
बार बार भगवान बुद्ध भन्नुहुन्थ्यो, हेर तिम्रो आजको जुन जीवन छ, आजसम्म तिमीले गरेको परिणाम कर्मको परिणाम हो, तर ती कर्म तिमीले बिर्स्यौ, याद गर तिम्रा कर्महरू, सबै कर्महरू याद गर। र आज तिम्रो जीवनमा दुःख छ भने तिमीले दुःख रोप्यौ, आज तिम्रो जीवनमा सुख छ भने तिमीले सुख रोपेका हौ, तिमी शान्त छौ भने कुनै दिन शान्ति रोपेका थियौ, तिमी अशान्त छौ भने कुनै दिन तिमीले अशान्ति रोपेका हौ। यो हामीले एउटा उदाहरण लिन्छौँ नि, खेतको उदाहरण। मेरो जीवन एउटा खेत हो। आज मैले यहाँ जङ्गली घाँसहरू देखेको छु जम्मै जताततै, मैले मन नपराउने बिरुवाहरू देखेको छु, यहाँ दुर्गन्धित मैले चाहिँ बिरुवाहरू मैले पाएको छु, जहर यहाँ फलेको छ, काउसो यहाँ फलेको छ भने अब यो खेतलाई मैले, यो मेरो खेतलाई मैले कहीँ गएर पूजा गरेर यो मेरो काउसो, यो दुर्गन्धित घाँसहरू अचानक सुगन्धित फुलमा परिणत हुँदैनन्। यहाँ जुन जङ्गली घाँसहरू उम्रेका छन् त्यो अचानक धानमा परिणत हुँदैन। मैले त्यो खेतलाई सफा गर्नुपर्छ, त्यसलाई मैले अब जोत्नुपर्छ, त्यसलाई मैले पुरै शून्य बनाइदिनुपर्छ। पहिले पुरै मेरो खेतलाई मैले शून्य बनाइदिनुपर्छ। शून्य बनाएपछि अनि बल्ल मलाई जे रोप्न मन छ मैले त्यही रोप्नुपर्छ। त्यस कारणले मैले आजसम्म जे गरेँ त्यसको सामूहिक परिणाम मेरो जीवन भएको भएर यदि मलाई नयाँ जीवन चाहिन्छ, मेरो आजको जीवनसँग म राजी छैन, आज मलाई जे भइरहेको छ, म अनिद्राले ग्रसित छु, म चाहिँ विभिन्न प्रकारका पीडाले म ग्रसित छु, या म अवसाद डिप्रेसनले म ग्रसित छु, म विपन्न छु, म गरिब छु, म गर्न नसक्ने छु, म टाउको उठाउन नसक्ने छु, मेरो मन ठेगानमा छैन भने आजसम्म मैले के के गरेँ त हेर्ने, तर गरिसकेको कुरामा परिवर्तन गर्न सकिँदैन। आजसम्म जे भयो त्यसलाई परिवर्तन गर्न सकिँदैन। यो कम्प्युटरमा मात्रै कन्ट्रोल जेड कमान्ड हुन्छ, जीवनमा कन्ट्रोल जेड कमान्ड हुँदैन।
आजकल जिमेलमा पनि हुन थालेको छ। जिमेल पठायो भने त्यस पछाडि 30 सेकेन्डभित्रमा अन्डु गर्न सकिने।
जिमेलमा नि 30 सेकेन्डभित्र अन्डु गर्न सकिन्छ। तर जीवनमा मैले जे पनि गरेँ या सोचेँ, गर्नु पनि पर्दैन, सोचेँ त्यसलाई पनि अन्डु गर्न सकिँदैन, त्यसलाई पनि नगरेको बराबर गर्न सक्ने, त्यसलाई मेटाउन सक्ने कुनै उपाय नै छैन। त्यसकारणले भाग्य त छ, तर त्यो भाग्य छ जुन मैले बनाउँछु, त्यो भाग्य छ जुन तपाईँले बनाउनुहुन्छ। बनाउनको लागि के गर्ने त? बडो मिठो एउटा उदाहरण म श्रीमद् भगवद् गीताबाट लिन्छु है। अर्जुनले सोध्नुहुन्छ भगवान कृष्णलाई कि भगवान, हजुरलाई हेर्दा, हजुरको कुरा सुन्दा केही महानता लुकेको छ, कहीँ हजुरको बोली सुन्दा पनि कतै मेरो प्राण पुरै हल्लिन्छ। त्यो यो जुन यो परम जीवनको तपाईँले चर्चा गर्नुभएको छ भगवान, यो पाउनको लागि मेरो योग्यता के हुनुपर्छ, मैले के के गर्नुपर्छ, मेरो बायोडाटा कस्तो प्रकारको हुनुपर्छ? हामी बायोडाटा भन्छौँ नि, आफ्नो चाहिँ जागिर पाउनलाई एउटा बायोडाटा बनाएर दिन्छौँ हामी। मैले चाहिँ यो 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 कामको लागि म यो काबिल छ कि छैन, म योग्य छ कि छैन भनेर मेरो बायोडाटा म दिन्छु नि। त्यस्तै मैले हजुर जस्तो बन्न या हजुरले जुन बाटो देखाउँदै हुनुहुन्छ त्यो बन्नको लागि मेरो बायोडाटा के हो त, म के गर्नुपर्छ भन्दा भगवान्ले तिमी जाऊ पूजा गर भन्नुहुन्न, तिमी जाऊ पाठ गर भन्नुहुन्न, तिमी भाकल गर्यौ भने त भइ नै हाल्यो नि अर्जुन भन्नुहुन्न, होइन भने त पहिलो दिनै भन्नु त्यो त भगवान्ले त्यो त्यति विधि लामो कर्मको सिलसिलामा किन अर्जुनलाई लैजानु पर्यो? भगवान कृष्णले अर्जुनलाई कर्मको त्यो सिलसिलामा लानु मात्रै भएन, लाखौँ व्यक्तिको हत्या पनि भयो त्यहाँ, लाखौँ व्यक्ति मरे। त्यसो भए त त्यो सबै हत्याको जिम्मा चाहिँ भगवान कृष्णमा आउनुपर्ने। भगवान कृष्ण त जगद्गुरु, हामी भगवान भन्छौँ, ईश्वर भन्छौँ, साक्षात् सच्चिदानन्द भन्छौँ। उहाँले त सुरुमै आशीर्वाद दिएको भए भइहाल्थ्यो, बाबु ल आशीर्वाद दिएँ मैले, त परम जीवन प्राप्त गरिहालिस्, सकियो ल, त चाहिँ ब्रह्म निर्वाणमा पुगिहालिस्। उहाँले ब्रह्म निर्वाण भन्ने शब्द प्रयोग गर्नुहुन्छ कि भनेर आशीर्वाद दिनुपर्ने। भगवान कृष्णले आशीर्वाद दिनु भएन, कर्ममा लिएर जानुभयो। कर्ममा लिएर गएको हुनाले रगतको खोलो पनि बग्यो। तर यदि आशीर्वाद दिएको भए अर्जुनलाई जे हुनुपर्ने त्यो हुन्थ्यो भने भगवान कृष्णले पाप गरेको ठहरिन्छ, भगवान कृष्ण पापी हो त्यो उसमा युद्धमा लिएर जानुमा। तर भगवान कृष्णलाई के थाहा छ भने अर्जुनले त्यो थोपा थोपा गरेर आर्जन नगरेको आत्मा अर्जुनको आफ्नो कहिले पनि हुन सक्दैन, कहिले पनि बाहिरबाट आउँदैन। त्यस कारणले त्यति ठुलो संहार हुँदैछ भने देखि देखि पनि सारा व्यक्तिलाई कर्मको एउटा सिलसिलामा लिएर जानुभयो। त अर्जुनले सोध्नुहुन्छ कि भगवान हजुरले देखाएको बाटोमा पुग्न, त्यो जुन मन्जिल छ, अन्तिम मन्दिर छ, त्यो ब्रह्म निर्वाण छ, त्यहाँ पुग्न मेरो योग्यता कस्तो हुनुपर्छ? भगवान्ले तिनवटा कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ? श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय ज्ञानम लब्धा परम शान्ति अचिरेण दिगच्छति। के भन्नुहुन्छ? श्रद्धावान लभते ज्ञानम, सबैभन्दा पहिले तिम्रो जीवनमा श्रद्धा पलाओस्। श्रद्धा भनेको आफूभन्दा बाहिर केही छ भन्ने विश्वास होइन। विश्वास र श्रद्धामा मूलभूत फरक छ। विश्वास रोग हो, मनोरोग, श्रद्धा मनोरोग होइन। विश्वास शोषणको, अकर्मण्यताको द्योतक हो भने श्रद्धा जीवनको नयाँ विकासको द्योतक हो, नयाँ विकासको बाटो हो। श्रद्धा भनेको के हो? म आफूमा भरोसा गर्छु, मैले गरे हुन्छ, म गर्न सक्छु, म यसको योग्य छु, म जस्तैले गरेर भएको अहिलेसम्म, मैले गरेँ भने हुन्छ, मैले गरिनँ भने हुँदैन भन्ने प्रकारको गहिरो सोच जीवनमा छ भने त्यसलाई श्रद्धा भनिन्छ। त भगवान भन्नुहुन्छ सबैभन्दा पहिले तिम्रो जीवनमा श्रद्धा होस्, विश्वास भन्नुहुन्न। भगवान्ले त मेरा कुरामा विश्वास गरेर पनि भन्नुहुन्न। हेर्नुहोस् त, 18 अध्याय लामो गीता, पहिला केही श्लोकहरूमै, प्रारम्भिक श्लोकहरूमै भगवान्ले हेर अर्जुन, मनुष्यको जीवन परमात्मा प्राप्तिको लागि हो, अब यो तिमी भित्रै परमात्मा लुकेको छ भने चाहिँ भइहाल्यो भगवान्, मैले बुझेँ भनेर अर्जुन हिँडेको भए हुन्थ्यो नि।
च्याप्टर क्लोज गरे भइहाल्थ्यो।
च्याप्टर क्लोज। अर्जुनले विश्वासको त्यहाँ कुरै थिएन। भगवान्ले भन्नुभयो तिमी बिस्तारै बिस्तारै परिष्कृत हुँदै जाऊ, रूपान्तरित हुँदै जाऊ र यो ज्ञानको लागि योग्य बन। कर्मले, प्रयासले, परिश्रमले, सङ्घर्षले मैले जीवनमा जे पाउने हो त्यसको लागि योग्य बनाउँछ, त्यो पात्रता ममा विकास गर्छ। त्यस कारणले भगवान्ले विश्वासम लभते ज्ञानम भन्नुहुन्न, श्रद्धावान लभते ज्ञानम भन्नुहुन्छ। श्रद्धा, आत्मश्रद्धा राखेर कर्म गर। तिमी भित्रबाट आफूमा भरोसा जन्म, अरू कसैप्रति भरोसा होइन। तर जो व्यक्ति आफूमाथि भरोसा गर्छ, जुनलाई आधुनिक भाषामा सेल्फ कन्फिडेन्स भनिन्छ, त्यो व्यक्ति बिस्तारै अरूमाथि पनि भरोसा गर्न सक्ने हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी भाग्य र कर्मका सन्दर्भमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। भाग्य र कर्मको विषय लहरो तान्दा पहरो डोरिन्छ। श्रीमद् भागवत गीतामा अर्जुन र कृष्ण बीचको संवाद र त्यो भाग्य के हो, कर्म के हो भन्ने सन्दर्भलाई पनि हामी उद्धृत गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यसको अनन्त व्याख्या हुनसक्छ। नेपाली समाजकै विषयमा पनि समाजशास्त्री डोरबहादुर विष्टले यो विकासको सन्दर्भमा विकास किन हुन नसकेर, भलै डोरबहादुर विष्ट र उनको पुस्तकप्रति धेरैको फरक मत होला, फेटालिजम एन्ड डेभलपमेन्टले पनि त्यही कुरा इङ्गित गर्दछ। विकास नहुनुमा अथवा हाम्रो विकासको मानसिकता चाहिँ त्यो भाग्यवादबाट ग्रसित छ भन्ने उनको निष्कर्ष छ।
म यतिसम्म राजी छु, त्यो पुस्तकसँग म पनि पुरै राजी छैन, तर यतिसम्म राजी छु कि जहाँ जहाँ भाग्यवाद छिरेको छ त्यहाँ त्यहाँ जीवनमा गरिबी, जीवनमा पछौटेपन, जीवनमा दासता छिरि नै हाल्छ। र जो व्यक्ति भाग्यवादी छ उसले साधारण आफ्नो घर परिवार त चलाउन सक्दैन भने आध्यात्मिक बन्ने, धार्मिक बन्ने त कुनै सम्भावना नै रहेन। त्यस कारणले हामीले भने प्रारम्भमै यो गलत छ। र हाम्रो समाजमा त यो अत्यन्तै परिव्याप्त छ, संसारभरि नै यो छ, हामीले भनि नै सक्यौँ पुरा पृथ्वीभरि यो भाग्यवादको रोगले मनुष्य बडो ग्रसित छ। यो जुन भगवद् गीताको श्लोकको हामी चर्चा गर्दै त्यसलाई म थोरै अगाडि लिएर जाउँ।
जरुर जरुर।
पहिलो भन्नुभयो भगवान्ले कि श्रद्धा गर। श्रद्धा भनेको आत्मश्रद्धा, आफूमाथि भरोसा, सेल्फ कन्फिडेन्सका साथ काम गर। तिमी जे गर्छौ त्यसैबाट केही हुन्छ भन्ने बुझेर कर्म गर। पहिलो श्रद्धावान लभते ज्ञानम। दोस्रो भन्नुहुन्छ भगवान्ले तत्पर। त्यो जुन ब्रह्म निर्वाण छ त्यो प्राप्त गर्नको लागि चाहिने तिनवटा योग्यता हो नै। तत्पर भनेको के हो? जतिखेर सुकै तयार। जो व्यक्ति भाग्यवादी छ ऊ त अल्छी हुन्छ, ऊ त लम्पट हुन्छ, उसको जीवनमा केही गर्नुपर्छ भन्ने सोच कहिले पनि हुँदैन। त्यसको ठिक विपरीत भगवान के भन्नुहुन्छ भने तत्पर बन तिमी। तत्पर यानि तिमी आफूलाई कस्तो राख पनि कुनै पनि बेला महान कर्म गर्नको लागि तयार बनाऊ। त जतिखेर सुकै आलस्य भन्ने कहीँबाट तिमीभित्र नछिरोस्, निद्रा त्यो भित्र चाहिँ अशान्ति तिमीभित्र छिर्दै नछिरोस्, त्यो तामसी गुणहरू तिम्रो जीवनका तमस कहीँ पनि छिर्दै नछिरुन्। तिमी सदा आफूलाई तयार राख, तत्पर राख र जे कर्म गर्नुपर्छ त्यो कर्मबाट नभागिकन, कर्मबाट तलमाथि नगरिकन, मैले गरे भन्दा बाहेक अरू केही पनि हुँदैन, त्यस कारणले म गर्छु भन्ने सोचका साथ अगाडि बढ्नको लागि तिमी तम तयार भएर बस। यो दोस्रो गुण या दोस्रो क्वालिटी भगवान भन्नुहुन्छ, तत्पर। तेस्रो भगवान तेस्रो कुरा भन्नुहुन्छ संयतेन्द्रिय। बडो मिठो छ। संयतेन्द्रिय भनेको जसको जीवनमा इन्द्रियको संयम जन्मिएको छ। अब इन्द्रियको संयम भन्ने बित्तिकै हामी के बुझ्छौँ साधारणतया भने जसले खाना पनि खाँदैन, जसले विवाह पनि गर्दैन, जो बडो फरक प्रकारको लुगा लगाएको छ, एकदम उदासी अनुहार लगाएर बसेको छ, जीवनप्रति जसको रस हरायो त्यो व्यक्तिलाई चाहिँ संयतेन्द्रिय भन्नुभएको होला भन्ने हामी बुझ्छौँ। त्यसो भए त चाहिँ असली संयतेन्द्रिय त एउटा मुर्दा मात्रै हुनसक्छ। एउटा मुर्दा बाहेक कोही पनि यो परिभाषा अनुसार संयतेन्द्रिय हुन सक्दैन। भगवान कृष्णले त्यो भन्न खोज्नु भएको होइन। के भन्नु खोज्नु भएको हो? र अर्जुन, तिमी जब कर्म गर्न थाल्छौ, तिमीले आफ्नो जीवनको लक्ष्य बनाउँछौ, उद्देश्य बनाउँछौ र कर्म तिमी गर्न थाल्छौ, कर्म गर्न थाल्दाखेरि तिम्रो जुन ऊर्जा छ त्यो ऊर्जा कर्ममा लगानी होस्, त्यो ऊर्जा कर्ममा लगानी होस्। बाहिरका विषयवस्तुहरूप्रति तिम्रो धेरै लोभ जन्मियो, तिम्रो जीवनमा धेरै राग जन्मियो, एट्याचमेन्ट जन्मियो, तिम्रो जीवनमा ईर्ष्या जन्मियो, मलाई यस्तो आएन उसलाई त्यस्तो आयो भन्ने प्रकारको तुलना जन्मियो भने अब तिम्रो जुन मूल ऊर्जा छ त्यो ऊर्जा कर्ममा लाग्दैन। मेरो ऊर्जा कर्ममा लगाउनलाई त मैले ऊर्जा बचाउनु पर्छ। मेरो जीवनमा असाध्यै बढी लोभ छ र मैले जे पाएको छु त्यो कहीँ पनि नजाओस् भन्ने प्रकारको मोह छ भने मेरो जीवन ऊर्जा आफूसँग भएको सम्पत्ति, आफूसँग भएको सम्बन्धमा गएर टाँसिएर बस्छ। त्यो कहिले पनि स्वतन्त्र हुनै सक्दैन। त्यो ऊर्जा लोभ छ भने मसँग नभएको कुरामा गएर टाँसिन्छ, मोह छ भने भएको कुरामा गएर टाँसिन्छ। दुईटै अवस्थामा मेरो जीवन ऊर्जा स्वतन्त्र हुँदैन। कर्म गर्नको लागि मसँग ऊर्जा नै बच्दैन। मसँग लोभ धेरै छ भने, मसँग चाहिँ मोह धेरै छ भने, त्यसै गरी मसँग चाहिँ म यस्तो अरूभन्दा म फरक छु, अरूभन्दा म विशेष छु भन्ने सोच हुन्छ नि, त्यसलाई मद भनिन्छ के। मद भनेको अहङ्कार भन्छौँ नि हामी। अहङ्कार भनेको अरू केही होइन, अरूभन्दा म विशेष छु भन्ने सोच हो।
भाग्य भने त के भन्दा जे हामीले आफै आर्जन गरिन्छ, जो मेरै कारणले हुन्छ, त्योभन्दा अतिरिक्त जे को अपेक्षा छ त्यो भाग्य हो भन्ने त बुझ्यो। कर्म चाहिँ के त्यसो भए?
म त्यही भन्दैछु, मैले यो जुन मैले आफूले गरे मात्रै हुन्छ, यसको अतिरिक्त केही पनि छैन भन्ने सोचलाई कर्म भनिन्छ। यो सोच र यो अनुसार जीवन जिउनु यो मेरो कर्मको अवधारणा हो। अब हामीले जुन भन्दै थियौँ नि, यो मद भयो भने म अरूभन्दा फरक छु भन्ने सोच कहीँ भयो भने म फरक देखाउनमा मेरो ऊर्जा प्रयोग गर्छु, कर्मको लागि मसँग ऊर्जा नै बच्दैन। त मैले सबै प्रकारले कर्मको ऊर्जा बचाउँ। मनुष्यको ऊर्जा भनेको कर्मको ऊर्जा। यी सबै कुराबाट मैले ऊर्जा बचाएँ। जहाँ जहाँ मेरो ऊर्जा अतिरिक्त व्यय हुन्छ, त्यो अतिरिक्त व्यय हुने ठाउँबाट, अतिरिक्त खर्च हुने ठाउँबाट, ऊर्जा चुइने ठाउँबाट मैले मेरो ऊर्जा बचाएँ र र आफूले गरे हुन्छ भन्ने ममा श्रद्धा छ, त्यसपछि गएर दोस्रोमा ममा तत्परता पनि छ, श्रद्धा मात्रै होइन तत्परता पनि छ भने अब म बिल्कुल कर्मवादी हुन्छु। तर कस्तो कर्मवादी भने महाआस्तिक हुन्छु। अब निरन्तर निरन्तर म मेरा दैनिक जीवनका आवश्यकताहरू पूर्ति गर्नको लागि पनि कर्म गर्छु। अब म कुनै बाहिरका कुराहरू, कुनै देवी देवता भाकल गरेर केही हुन्छ भन्ने हिसाबले म गर्दै गर्दैन। म निरन्तर आफ्नो तर्फबाट म ध्यान गर्छु, म साधना गर्छु, मैले जे गर्ने हो त्यो म निरन्तर निरन्तर गर्न थाल्छु। र यसले गर्दा यो जुन कर्म छ, मेरो कर्मले गर्दा मेरो आभामण्डल परिवर्तन हुन्छ र अचानक मेरो भाग्य परिवर्तन हुन्छ।
त्यो कर्मको उद्देश्य चाहिँ के त्यसो भए? त्यो कर्मको उद्देश्य पनि त भाग्यवादी बन्नु होला जस्तो देखिन्छ नि यस्तो व्याख्याले त।
जस्तो
जस्तो त्यो चाहिँ साँच्चीकै आस्तिक हुन्छ र त्यो आस्तिकता भएर श्रद्धापूर्वक कुनै पनि काम गर्छ, त्यो श्रद्धाले शुभ हुन्छ भन्ने पनि त फेरि त्यो भाग्यवाद होला नि।
होइन नि, यो त आफूमाथिको भरोसा भयो। मैले गरे हुन्छ, मैले गरेको कारणले भएको हो भन्ने प्रकारको जब म भित्रबाट नयाँ श्रद्धा जन्मिन्छ, त्यो नयाँ श्रद्धाले यति विशाल मेरो हृदयलाई बनाउँछ नि कि मैले नगरेको परिश्रमको फल लिने, कसैको श्रेय लिने, कहीँबाट पुरस्कार लिने, कहीँबाट आशिष आशीर्वाद लिने तिर मेरो चित्त जाँदै जाँदैन। अब निरन्तर म आफूलाई हेर्छु र हरेक व्यक्तिले, हामीले हेरौँ न, पृथ्वीमा रहेका सबै व्यक्ति यसरी बिस्तारै कर्मवादी बने भने यहाँ कहीँ गरिबी होला, कहीँ विपन्नता होला, कहीँ कसैले कसैको चोरी गर्ला। चोरी के हो? मैले नगरेको परिश्रमको फल चाहिँ अरूले गरेको परिश्रमबाट मैले तानेर लिनु चोरी होइन। चोरी र भाकलमा एउटै फरक छ। भाकलमा देउतासँग लिनु, चोरीमा अरूसँग लिनु, त्यति मात्रै फरक हो। त्यो भाकल पनि चोरी हो। त यो दुईटा फरक छन्, सारा एकदमै सानो फरक।
भाकललाई त अब मान्छेले भाकललाई अथवा मन्दिर गएर विनिमय गर्नुलाई महान आस्तिक, महान भक्त भनेर भन्छ, यता चाहिँ अब चोरले पक्ड्छ, त्यो पनि फरक भयो।
महान आस्तिक। यता त अझ चोरी गर्ने व्यक्ति त महान साहसी हो। किनभने देउताकोमा गएर मैले चाहिँ केही कुरा लिन खोजेँ, केही पुरस्कार लिन खोजेँ भने त मलाई सबैले, मेरा गुरु महाराजहरूले पनि जय जय भन्छन्, मलाई माला पनि लगाइदिन्छन्, तराजुमा पनि मलाई चाहिँ राख्लान्, त्यसपछि चाहिँ मेरो मूर्ति पनि बनाउलान्। तर मैले चोरेँ भने त मलाई सबैले चोर भन्छन्, यो पनि चोर हो, यो पनि चोर हो, दुईवटा चोरमा खास फरक त छैन। अब यो दोस्रो प्रकारको चोरलाई त अड्डाले पनि समात्छ, अदालतले पनि समात्छ, यसको त पुरा हामी चरित्र हत्या गर्छौँ। पहिलो प्रकारको व्यक्ति बडो धार्मिक बनेर आस्थावान बनेर देखिने, उसको चरित्र महान हुने। दोस्रो प्रकारको चोर वास्तवमै चोर हुन्। त्यो दोस्रो प्रकारको चोर चाहिँ यसको त हामी चरित्र हत्या गरेर यसलाई त हामीले बडो तुच्छ बनाउँछौँ। यसरी पुरै हेरौँ त हामीले भाग्यवादी संस्कारले, भाग्यवादी संस्कृतिले हाम्रो जीवनको जरा जरा छोएको छ। भ्रष्टाचार हामी निवारण गर्न सक्दैनौँ, हामी अत्याचार निवारण गर्न सक्दैनौँ, हामी शोषणको निवारण गर्न सक्दैनौँ। हामी हाम्रा व्यक्तिहरूलाई जतिखेरसुकै कर्म गर्न सक्ने बनाउँदैन। हिजो मात्रै एकजना मित्रले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, के भयो होला हामीलाई, हाम्रो देशमा चाहिँ हामी काम गर्न नसक्ने, घरको काम पनि गर्न नसक्ने, करेसाबारीको काम पनि गर्न नसक्ने, चौकाको काम पनि गर्न नसक्ने, अराएको काम पनि नगर्ने, बाहिर जाने बित्तिकै 16 घन्टा 18 घन्टा निरन्तर काम गर्ने। किन? यहाँ एउटा छुट्टै प्रकारको आभामण्डल व्याप्त भयो। यहाँ चाहिँ नगरे पनि हुन्छ, कोही मेरो आफ्नो ठुलो मान्छे छ भने उसले जागिर लगाइदिए पनि हुन्छ मलाई, उसले पुरस्कार दिए पनि हुन्छ, उसले मलाई ठेक्का पारिदिए पनि हुन्छ। यसरी हामी सोचमै अनैतिक र भ्रष्टाचारी बन्न थाल्यौँ, अनाचारी बन्न थाल्यौँ। तर बाहिर चाहिँ के भयो भने, पश्चिमा मुलुकहरूमा के भयो भने त्यहाँ चाहिँ सोचमा कर्म छिर्यो। किनभने कानुन दह्रो भयो क्या। कानुन दह्रो हुने बित्तिकै गलत गलत तरिकाले मान्छेले आर्जन उपार्जन गर्न गाह्रो हुन थाल्यो।
कानुनको कार्यान्वयन दह्रो भयो होला, कानुन त तुलनात्मक रूपमा एउटै हो, छिद्रहरू भएनन्।
त्यो भयो, मैले त्यही नै भन्न खोजेको मैले, हो, छिद्रहरू भएन। अब वास्तवमा धार्मिक संस्कार हो, धार्मिक व्यक्ति हो, धार्मिक समाज, त्यो समाज जुनले भाग्यमा भरोसा गर्नै छाड्यो। अब त्यतिखेर यस्तो प्रकारका कर्मवादी व्यक्तिहरूले मन्दिर बनाए भने पनि ती मन्दिर चाहिँ आफ्नो जीवनका उपज हुन्छन्। त्यहाँ कुनै विनिमय, त्यहाँ व्यापार गर्ने प्रकारको प्रवृत्ति हुँदैन। अब कोही पनि यस्तो व्यक्ति पशुपतिनाथको, भगवान पशुपतिनाथको मन्दिरमा गयो भने वास्तवमै धन्यवाद दिन जान्छ क्या, त्यहाँबाट केही पाउन जाँदै जाँदैन, धन्यवाद दिन जान्छ। निरन्तर उसको हृदयमा यति श्रद्धा जन्मिन्छ, यो व्यक्ति असली धार्मिक हो।
कर्मवादी व्यक्ति, साधारण भाषामा यसलाई म नास्तिक भनौँला हामी, तर योभन्दा प्यारो आस्तिक, योभन्दा धार्मिक व्यक्ति हुँदै हुँदैन। यो व्यक्तिले धर्मको संरक्षण कसैले गर्न सक्छ भने यो व्यक्तिले गर्छ। हेर्नुहोस्, तथाकथित आस्तिकले पनि गर्न सक्दैन, यो भाग्यवादीले त गर्न सक्ने कुनै सम्भावनै भएन। भाग्यवादीको हातमा धर्म परेर हाम्रो धर्मको कति क्षय भयो। केही सय वर्ष यता भाग्यवादीको हातमा पर्यो, त्योभन्दा अगाडि त भाग्यवादीको हातमा हाम्रो धर्म थिएन। भाग्यवादीको हातमा धर्म भएको भए त भगवान् कृष्णले श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय भन्नु हुँदैन थियो। कर्म योनि भनिदिए ऋषिहरूले। हेर्नुहोस् कति देखेर कति बुझेर, हे मनुष्य तिम्रो यो योनि, तिम्रो यो जीवन कर्म योनि हो, तिम्रो कर्मको फल हो। मैले खाइनँ भने मेरो पेट पनि भरिँदैन, तपाईँले खाएर मेरो पेट भरिँदैन। मैले सास फेरिनँ भने मेरो प्राणवायु पुग्दैन, तपाईँले सास फेरेर मलाई हुँदैन। मेरो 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 मुटुले रक्त सञ्चालन गर्नुपर्छ, तपाईँको मुटुले रक्त सञ्चालन गरेर हुँदैन मलाई, मैले आफैले गर्नुपर्छ हरेक कुरा। तपाईँ सुतेर मलाई निद्रा पुग्दैन, केही पनि हुँदैन। तपाईँ प्रेम गरेर मैले प्रेमको अनुभूति म गर्न सक्दिनँ, म आफैले प्रेम गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गरे हुन्छ भन्ने प्रकारको सोच भएको नयाँ व्यक्ति भयो भने त हेर्नुहोस् यसको नेतृत्व पनि कहाँ पुग्यो, यसको व्यक्तित्व क्षमता पनि कहाँ पुग्छ, यसले जीवनमा गर्न सक्ने सम्भावनाहरू कति भए। यो नयाँ प्रकारको मनुष्य बन्नको लागि मैले बस आफूमा फर्केर हेरौँ र मैले आजसम्म मेरो जीवन मेरो कर्मले बनेको थियो, अब म नयाँ प्रकारको कर्म गर्छु। म आज जुनसुकै नराम्रो अवस्थामा होला, त्यसले केही फरक पर्दैन। बुझेको थिइनँ नि त मैले जानेको थिइनँ नि त।
आफ्ना लागि आफै भन्ने जब बुझिन्छ त्यही नै कर्मवादिता हो, त्यही नै कर्म हो।
त्यही नै कर्मवादिता हो, त्यही नै असली आस्तिकता हो, यही नै असली धार्मिकता हो, यही नै असली जीवन हो। जीवनको सत्य, जीवनको यथार्थ यही नै हो। जुन दिन मैले बुझेँ कि आजसम्मको मेरा कर्महरूको कारणले म दुखी रहेछु, अब म दुखी किन हुन्छु? अब त मैले सिकिहालेँ नि, मैले बुझिहालेँ नि, मेरै कर्मको कारणले म विपन्न रहेछु भन्ने मैले बुझेँ भने अब म विपन्न किन हुन्छु? मैले जीवनमा सारा परिवर्तन गर्छु र एउटा सुन्दर जीवन, एउटा सुन्दर समाजको म निर्माण गर्छु। यो नयाँ व्यक्ति हामीले खोजेको,
हामी आफै बन्न खोजेको।
आफै बन्न।
हस्, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै।
आजको श्रृङ्खलामा पनि हामीले भाग्य र कर्म, भाग्य के हो र कर्म के हो यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।